आदरणीय दर्शकवृन्द, तपाईलाई नमस्ते अर्थात् स्वागत छ सुदूरपश्चिम महाकाली अञ्चल कञ्चनपुर पुनर्वास नगर वडा नम्बर 10बाट। अहिले हाम्रो बीचमा हाम्रो वडा नम्बर 10 का वडा अध्यक्षज्यू हुनुहुन्छ सुखदेव राणा, उहाँलाई हामी स्वागत भन्छौँ।
धन्यवाद।
हजुर, हाम्रो वडा नम्बर 10 कै महिला सदस्य हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। नाम भनिदिनुहोस् न।
धन्यवाद। मेरो नाम नैनमती चौधरी हो।
हजुर, वडा सदस्य हुनुहुन्छ।
म 10 नम्बरको वाडा सदस्य।
अहिले हामीले तपाईहरुको बीचमा ल्याउन लागेको एउटा सानो दुखद खबर छ। सानो दुखद खबर चाहिँ हो, आमासँग एउटा नातिनी, दुईटा नाति बडो दुःखसँगले उहाँहरू आफ्नो गुजारा गरिराख्नु भएको छ भन्ने कुरा मैले हाम्रो आदरणीय वडा अध्यक्षज्यूबाट थाहा गरेँ। आमा, तपाईलाई स्वागत छ कार्यक्रममा।
मैं का कहूँ,
अपनी भाषा में कहो।
आफ्नो भाषामा,
मैं जन्म नहीं कथु।
हाँ
अपनी भाषामा छोरा यसो बित्नु
अब समस्या बताओ, ऐसे ऐसे नहीं
हाँ
भयो, दुःख पाइयो, के के छ नि त
कथु।
हजुर, हाँ
है?
पायो त्यो दुःख कहाँ कहाँ नहीं कहाँ कहाँ।
हाँ हाँ, तपाईँको नाम बताइदिनुहोस् न।
के भएर छोरा बित्यो तपाईँ?
मेरो नाम परदेशनी चौधरी।
हजुर हजुर,
परदेशी चाहिँ
परदेशनी चौधरी।
कति वर्ष हुनुभयो?
मेरो साथी
60 वर्ष। हजुरको श्रीमान हुनुहुन्छ?
साथी
हुनुहुन्छ। यो नानीहरू, यो छोरा र छोरीहरू कसको छोराछोरी हो?
मेरो ठुलो छोरा
ठुलो छोराको। ठुलो छोरा कहाँ हुनुहुन्छ?
यो त बितिहाल्यो।
बितिहाल्नुभयो। कति वर्ष अगाडि बित्नुभयो?
कहाँ यो महिना पुगी त वर्ष पुगी,
कति वर्ष?
यो महिना मरी त वर्ष पुगी।
11 महिना भयो भन्नु
11 महिना भयो। कतिवटा नाति, कतिवटा नातिनी हुनुहुन्छ?
पाँचवटा रहन्छ, अब तिनवटा छ, दुईवटा त्यो कोही गयो।
बिहा भएर गइसक्यो।
बिहा गरेर गइसक्यो। बुहारी कहाँ हुनुहुन्छ? यो छोरा छोरीको आमा कहाँ हुनुहुन्छ?
ऊ त कबको भागिहाल्यो।
कपको भागिहाल्यो, पहिला गइहाल्यो।
पहिला
अध्यक्षज्यू, अलिकति हजुरले उहाँहरूको बारेमा जे थाहा गर्नुभएको छ हाम्रो हेर्दै गर्नुभएको दर्शकवृन्दहरूलाई बताइदिनुहोस् न, तपाईँले थाहा पाउनु भएको उहाँहरूको कन्डिसनको बारेमा।
अब हाम्रो यो 10 नम्बरमा रहेको यो सीमा टोलमा एकदमै नाजुक अवस्थामा रहेको।
हजुर हजुर, सीमाटोल भन्नुभयो, किन सीमाटोल भन्नुभयो?
अब यो हाम्रो ठ्याक्क यो 10 नम्बरको बाउन्ड्रीको सिमानामा रहेको हुनाले यो टोलका नामै सीमा टोल भनेर नाम राख्नु।
हजुर, म तपाईँलाई यहाँनिर रोक्न चाहन्छु। आदरणीय दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको छ जङ्गल। यो जङ्गल चाहिँ युपी उत्तर प्रदेशको बोर्डरमा नेपाल नजिकैको दुधुवा इन्टरनेसनल पार्कमा पर्छ।
दुधुवा नेसनल।
तपाईँले हेर्दै गर्नुभएको यो जङ्गल यहाँबाट कति पनि लगभग 200 मिटरको हाराहारीमा नजिकमा छ। अहिले हामीले देखिरहेको यो जङ्गलको नजिक भएको यो टोललाई सिमाना टोल भन्ने नाम दिइँदो रहेछ। सिमाना टोलबाट पुनः एकपटक फेरि म तपाईँलाई यो दर्दनाक दृश्यलाई अगाडि लैजानलाई अध्यक्षज्यूलाई फेरि म निरन्तर बोलिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद। अब यो हाम्रो वडामा रहेको उनको जेठो छोरा क्यान्सर पीडित भएको हुनाले उनीहरूको आर्थिक अवस्था एकदमै नाजुक भएको हुनाले आशाराम चौधरी, अनि उनी उपचार क्रममै उनीहरूको डेथ भइसक्यो।
हजुर हजुर हजुर, उहाँको नाम के थियो? आशाराम चौधरी। हजुर हजुर
र अहिले उनको बुहारी श्रीमती हुनुहुन्थ्यो, उनी श्रीमती पनि बच्चाहरूलाई छोडेर अर्को कोही लिएर गइसक्यो,
हजुर हजुर, अर्को श्रीमानसँग भाग्नुभयो।
भाग्नुभयो।
अहिले यो नानीहरू के गर्दैछन्? नानीको नाम के हो? छोरीको नाम सिर्जना। कतिमा पढ्छौ? उता हेरेर भन, कतिमा पढ्छौ? 2 क्लासमा। कुन स्कुलमा पढ्छौ? कुन स्कुलमा?
अहिले पढाइ
अलङ्कार हो
अहिले पढाइ छोडिसक्यौ।
छोडिसक्यो, पहिला
के को कारणले गर्दा पढाइ छोड्यौ? आदरणीय दर्शकवृन्द, म तपाईँलाई यो समय पुनः एकपटक फेरि यो विषयमा गम्भीर हुन म तपाईँलाई ध्यानाकर्षण गर्छु। सिर्जनाले आफ्नो बारेमा भन्नलाई अन्कनाइरहेकी छन् र पहिलो प्रथममा उनको आँखामा रसाइरहेको आँसु भन्ने त्यो भावलाई म देखिरहेको छु। अर्को कुरो, घरको परिस्थिति पनि गाह्रो छ र खानाको लागि अहिले कसरी गुजारा गर्दै हुनुहुन्छ आमा?
काम गरेर
काम गरेर। के काम गर्नुहुन्छ?
जहाँ तहाँ काम गर।
यो बाबुको उमेर कति भयो?
भट्टामा
यता हेर त छोरी, यता हेर। यो बाबुको उमेर कति भयो? आऊ त बाबु, यता आऊ त।
बढी बढीमा यसको 8 वर्ष जति होला जस्तो लाग्छ।
कति वर्ष भयो? तिम्रो उमेर कति भयो?
8 वर्ष भनौँ
नाम के हो?
बिच्छू।
बिच्छू। आदरणीय दर्शकवृन्द, यो सानो बाबु बिच्छुलाई मैले देखिरहेको छु। तिमी स्कुल जान चाहन्छौ? स्कुल पढ्न चाहन्छौ? किन स्कुल जाँदैछौ अहिले? स्कुल जाँदैनौ? पढ्न मन लाग्छ?
लाग्छ। तपाईँले देखिराख्नु भएको दृश्य त्यति सामान्य दृश्य होइन प्रियहरू। मैले आफैलाई कन्ट्रोल गरिरहेको छु। यो सानो सानो नानीहरूको भविष्य त्यति बेला उज्जवल हुनेछ जब यो नानीहरूले पढ्न पाउनेछन्। आदरणीय दर्शकबिन, फेरि म तपाईँलाई वडाध्यक्षज्यूतर्फ डोर्याउन चाहन्छु। वडाध्यक्षज्यू, अब यो नानीहरूको भविष्यको लागि अघि जस्तो तपाईँले भन्नुभयो केही राहतहरू दिनुभयो, वितरण गर्नुभयो, उहाँहरूलाई सहुलियत दिनुभयो, के यतिले मात्रै पर्याप्त हुन्छ र यो नानीहरूको पढाइ लेखाइ यिनीहरूको भविष्यको लागि पनि थुप्रै कदमहरू छ नि अझै बाँकी, होइन र?
अब हामीहरू उनीहरूको बाजे बज्यैसँग पनि होइन हामी सल्लाह लिए।
हजुर हजुर
अब तपाईँहरूको जस्तै अहिले एकदमै अहिले यो लकडाउन भएको हुनाले अहिले खानपिनलाई उनीहरू समस्या भएको हुनाले हामी नगरपालिकाबाट पनि राहत दियौँ र यतिले त पुग्दैन होइन।
हजुर हजुर। पुग्दैन।
अब उनीहरू सानो सानो बच्चाहरू छन्, उनीहरूलाई खाना बनाउने मान्छे पनि छैनन्, उनीहरू आफै पकाएर खाने अवस्था पनि छैनन्।
हजुर हजुर हजुर
त्यस कारणले उनीहरू समस्या भएको हुनाले हामी उनीहरूको बाजे बज्यैसँग पनि त्यही सल्लाह लिएर यो टोलका मान्छेसँग पनि हामी बुझ्यौँ, उनीहरूलाई साह्रै समस्या छ र हामी यिनीहरूलाई के गर्न सकिन्छ त। मैले पटक पटक पनि सल्लाह लिएर अहिले उनीहरूले त्यही भनेका छन्, अब कुनै त्यस्तो उपाय छैन। अब हामी पनि नाजुक अवस्था छौँ।
हजुर
अब कुनै यो स्थानीय सरकारले हामीलाई केही राहत, केही हाम्रो नातिहरूलाई कुनै शिक्षा र कुनै त्यस्तो सिपमूलक कार्यक्रममा पढाइसकेपछि भोलि उनीहरू आफ्नो भविष्य बनाउने सक्ने क्षमता अहिलेसम्म यिनीहरू शिक्षा पायो भने भोलि आफ्नो भविष्य बनाउन सक्छ कि भन्ने कुरा उनीहरू गरिराख्नु भएको थियो।
हजुर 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 भविष्य बनाउन सक्ने। हजुर हजुर।
त्यस कारणले मैले पनि उहाँलाई त्यही भने, हामी
फेरि म यो नानीहरूको केटाकेटीको हजुरआमातर्फ म जान चाहन्छु। तपाईँको छोराछोरी पढाइदिनको लागि त्यस्तो कुनै दात्री संस्था, त्यस्तो कुनै सहयोगी मन भावना भएको व्यक्तिहरू आए भने पढाउन लैजानको लागि के तपाईँ पठाउन सक्नुहुन्छ ताकि यो बच्चाहरूको भविष्य राम्रो हुन सकोस्? तपाईँले के पढ्नको लागि पठाउन सक्नुहुन्छ? आफ्नो भाषामा भनिदिनुहोस्, आफ्नो भाषामा भनिदिनुहोस् सर।
पठाइ थके उहे होइ।
बेका कहा था जैसे कि तुम्हारे लौड़ा के नतियन के बे कोई संस्था ले जाके पढ़ा दिए, बड़ो हुर्का दिए तो पठाएको ना पठाएको कहा था।
हाँ। हाँ, एक दिन बटोली उहे।
हाँ, तुम्हारे सदस्य लोग पनि भनेको थियो नि त कुनै संस्था
नहीं, मतलब कोई संस्था जस्तै कि उनके भविष्य बना देहक लग, मतलब इन्हें पढ़ाई लिखा दिही, इनके उज्जवल भविष्य बना दिही,
हाँ।
पढ़ा के बड़ हो जाए
बनाए के लग इन्हें ले जाही कले से तुहरे ले जाई देबो कि नहीं?
खाइते जे थके कहीं।
कि तपाईँले पठाउनु पर्यो कि तपाईँले
जैना त अब काहे नहीं जही अब।
तिमी पढ्न चाहन्छौ सिर्जना?
हेरिदिनु पर्यो।
यता हेरेर भन त। तिम्रो नाम सिर्जना, कति क्लासमा पढ्दै थियौ?
2,
अहिले पढेको छैनौ? अहिले स्कुल जाँदैनौ? तिमी घरमा के काम गर्छौ? कति वर्ष भयो? यता हेरेर भन, कति वर्ष भयो?
14।
14 वर्ष। तिमीलाई पढ्नको लागि, स्कुल पढ्नको लागि तयार गर्नुभयो अङ्कल आन्टीहरूले भने तिमी स्कुल पढ्न चाहन्छौ? आदरणीय दर्शकबिन, सिर्जनाको आँखामा एकदम नै यो भक्कानो फुटिरहेको आँसु म देख्दैछु। कृपा गरी तपाईँ देख्नुहुन्छ यो दृश्य भने तपाईँको सहयोगी मनको हातहरू जुटोस् भन्ने म चाहन्छु। र सिर्जना यति बेला भयावह भएर उनको आँसुहरू बगिरहेको म देख्छु। सिर्जना जस्तै छोरा र छोरीहरू, धेरै छोराछोरीहरू पढ्न पाइरहेका छैनन्। यो सिर्जना जसलाई स्कुल जानको लागि र उसलाई राम्रो दैनिक खानाको लागि, उसको लागि लगाउनको लागि, लुगाको लागि धेरै आवश्यकता छ। नरौ छोरी नरौ। र यस्तो प्रकारको अवस्थामा तपाईँले यो दृश्य यदि देखिराख्नु भएको छ भने हामी तपाईँलाई यो अनुरोध गर्छौँ दशमलव जोडेर कि सिर्जना र बिच्छू जस्तो यो नानीहरूले स्कुल जाने मौका पाउन्। अहिले हामी यो उत्तर प्रदेश अर्थात् यो युपी बर्डरको नजिकै भएको सिमाना टोलमा एउटा चौधरी बस्तीमा छौँ र विशेष गरी यो टोलमा यो दर्दनाक पीडाको बीचमा पनि तपाईँले देखिराख्नु भएको यो दृश्य, यो नानीहरूको हजुरआमा जसको आँखामा अहिले आँसु भक्कानो फुटिरहेको तपाईँ देख्दै हुनुहुन्छ।
हेलो, म यो नानीमतीको टोलमा छु।
म यहाँ रहनुभएको समाजमा पनि, छिमेकमा पनि जान चाहन्छु। स्वागत छ तपाईँहरूलाई, नमस्ते। तपाईँहरूले देखिराख्नु भएको यो नानीहरू, उनीहरू पढ्न नपाउनुको कारण के हो तपाईँहरूलाई थाहा छ? भनिदिनुहुन्छ यता हेरेर।
मलाई थाहा त छैन।
बुवाको मृत्यु क्यान्सरले भयो, क्यान्सरको कारणले गर्दा मृत्यु भयो र आमा पहिला जानुभयो र हजुरबुवा हजुरआमाले पाल्दै हुनुहुन्छ।
मृत्यु भयो। हजुर। पाल्दै हुन्छ।
कतिको दुःख छ उहाँहरूलाई? दुःख छ नि होइन?
छ।
दुःख छ, दुःख छ।
दुःख छ।
हुन्छ, आदरणीय सदस्यज्यू, तपाईँले केही शब्द भन्नुहुन्छ भने भनिदिनुहोस् न।
अब मैले के भन्ने, अब यहाँ सबैलाई थाहै छ हैन, अब देखेकै कुरा हो, अब यो सबैले देखिरहेको छ कति दुःख छ भनेर। अब यिनको अब पोहोर साल यही वैशाख कति गते यिनको बुवाले बित्नुभयो होइन।
हजुर।
अनि अब मम्मीले पनि अर्को कोही लिएर जानुभयो। अब सानो सानो बच्चा छन्, यिनीहरू के गर्न सक्लन्, न यिनीहरू कमाउन सक्लन्।
हजुर हजुर। उहाँहरूको बस्ने घर चाहिँ कुन हो?
बस्ने घर हजुर यही हो।
बस्ने घर यो हो। आउनुहोस् त, यो घरमा हामी वडा अध्यक्षज्यू र सदस्य आऊ, सिर्जना आऊ, बच्चु आऊ। यो घरमा म तपाईँलाई लैजान चाहन्छु। यहाँ नजिकै अरू गाउँले छिमेकीहरू पनि हुनुहुन्छ। सिर्जना र बच्चु पढेको चाहनुहुन्छ तपाईँहरू?
यो घर के हो?
सर, उहाँहरूले आफ्नो मेरो भाषा बुझ्नु भएन।
घर हो त।
त्यो नानीहरू पढेको हेर्न चाहनुहुन्छ?
बुझ्छन् बुझ्छन्।
स्कुल पढेको हेर्न चाहनुहुन्छ? कुनै सङ्घ समाजले, सङ्घ संस्थाले मद्दत गरेको चाहनुहुन्छ?
समग्र जैसे कि कोई संस्था आवेगो नहीं कि बच्चन के पढ़ा दी है, खान पीन को व्यवस्था कर दी है, नहीं तो हम
चाहनुहुन्छ? आउनुहोस् हामी बच्चु र सिर्जनाको घरमा प्रवेश गर्नेछौँ।
सिर्जना द्वार खोलो।
ढोका खोल त छोरी। आदरणीय दर्शकवृन्द, तपाईँले यो देखिराख्नु भएको घर सिर्जना र बच्चुको घर हो। यो घरमा सिर्जना र बच्चु चाहिँ, सिर्जनाको उमेर 12 वर्ष भयो, बच्चु जो ईश्वरको उमेर चाहिँ 8 वर्ष भयो। अनि उसको दाजु विशेश्वरको उमेर चाहिँ 10 वर्ष भयो। बच्चु जसको नाम चाहिँ ईश्वर चौधरी हो, ऊ 8 वर्षको छ र उनीहरू आफ्नो वृद्ध हजुरबा हजुरआमाकोमा बसिरहेका छन् र उनीहरूको घरमा यो अवस्था र यो परिस्थितिमा उनीहरू कसरी गुजारा गरिरहेको छन् भन्ने बारेमा अहिले हामी हेर्नेछौँ। र हामी एक्लै मात्रै नभएर अहिले यहाँ विशेष गरेर यहाँको वडा अध्यक्षज्यू र सदस्य मार्फत हामी यहाँ प्रवेश गर्नेछौँ।
ढोका खोलो त।
आउनुहोस्, भित्र जाउँ सर। आदरणीय दर्शकवृन्द, म तपाईँलाई उहाँहरूको बस्ने ठाउँहरूलाई म देखाउने छु।
हेलो,
म उहाँहरूको बस्ने ठाउँहरूको कन्डिसन तपाईँ देख्न सक्नुहुन्छ।
हजुर भन्नुहोस् न। ए म सर एकछिन यता टोलतिर आएको
हजुर, र यो अवस्थामा उहाँहरू गुजारा गर्दै हुनुहुन्छ।
यहाँ सङ्कलन गरेर आऊ न, काम पनि
र यसरी म यहाँनिर अझै यहाँनिर म ईश्वर अर्थात् बच्चु चौधरीको हजुरआमा अनि उहाँहरू बसिराख्नु भएको घर म देखाउन चाहन्छु। खाना खानुभयो? ईश्वरको दिदीले खाना खानुभयो?
खै ईश्वर खैलो खाना
हजुर।
सानोतिर पठाइदिनु।
यो अवस्थामा उहाँहरू गुजारा गरिराख्नु भएको छ। म अन्तमा म तपाईँ कहाँ म पुनः एकपटक यहाँनिर लैजान चाहन्छु र म तपाईँलाई ईश्वर चौधरी र सिर्जना चौधरी, आऊ सिर्जना यता आऊ, ईश्वर यता आऊ बाबु।
ठ्याक्कै 4 बजीतिर लिन आऊ, बस्ने कि के भने। ल म एकछिन काम गर्छु, पछि फोन गर्छु ल।
उहाँको जेठी दिदी हुन्।
तपाईँ जेठी दिदी हो, यता हेर्नुहोस् त नानी, तपाईँको नाम भनिदिनुहोस् त। हजुर, यता हेर्नुहोस् त।
यहाँ न।
कल्पना, तपाईँ विवाहित हुनुहुन्छ। अहिले तपाईँको घर चाहिँ कहाँ हो? तपाईँको बहिनी र भाइलाई पढाइदिने त्यस्तो व्यक्तिहरू कोही यस्तो अङ्कल आन्टीहरू?